दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म शक्तिशाली भनेको के हो, कसरी नेपाललाई शक्तिशाली देश बनाउने भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। शक्तिशाली भनेको प्रशस्त बल र सामर्थ्य भएको हो। देशलाई शक्तिशाली बनाउन विकसित भूभागमा ठुलो जनसङ्ख्या पनि धेरै हुनुपर्छ, तर विज्ञान र प्रविधिको विकासले गर्दा सानो भूगोल र थोरै जनसङ्ख्या भएको देश पनि शक्तिशाली राष्ट्र बन्न सक्दछ। एक, देशलाई विकसित बनाएर, दुई, सैन्य शक्ति बढाएर, तीन, अत्याधुनिक हात हतियार बनाएर शक्तिशाली देश बनाउन सकिन्छ। हाम्रो जस्तो मझौला देशले शक्तिशाली देश बन्न विकासमा जोड दिनुपर्छ। नेपालले स्वाधीनताको लडाइँ नै पुरा नगरेकोले सर्वप्रथम स्वाधीन देश बनाउनुपर्छ। स्वाधीन देश बनाएपछि समृद्ध देश बन्ने जग वा आधार सुरु हुन्छ। समृद्ध देश बनाउन दिगो विकासको अवधारणा अनुरूप स्वच्छ देश बनाउनु पर्दछ। नेपालले शक्तिशाली देश बन्न स्वाधीन, समृद्ध र स्वच्छ देश बनेको हुनुपर्दछ। नेपाल स्वाधीन देश बन्नुको अर्थ दक्षिण एसियामा टिस्टादेखि काङ्गडासम्म सीमा भएको, समुद्रसम्म सीमा छोएको वीर गोर्खालीको एउटा शक्तिशाली देश बन्नु हो। यसरी स्वाधीन देश भएर इन्डियाको हस्तक्षेपबाट मुक्त भएको समृद्ध नेपालको बाटोमा बढ्नु हो। साँच्चीकै समृद्ध देश बनाउन पछिल्लो समयको पर्यावरण मैत्री दिगो विकास अनुसार देशलाई अगाडि बढाउनु पर्दछ। विश्वको अरू देशले विकास गरिसकेर अहिले दिगो विकास अनुरूप चल्न थालेको परिप्रेक्ष्यमा हाम्रो जस्तो देशलाई एकैचोटि दिगो विकास अनुसार विकास गर्ने अवसर आएको छ। नेपालको विकास किन भएन भन्ने बारेमा बारम्बार सोच्दा स्वाधीन राष्ट्र नभएर विकास नभएको भन्ने लाग्दछ। ल, राणा शासनले त जहानिया राणा शासन भएकोले उनीहरूले एक शताब्दी शासन चलाए पनि दुई चारवटा भवन बनाउने काम बाहेक केही गरेनन्। प्रजातन्त्र आएको 70 वर्षमा किन नेपालको विकास भएन? किन समृद्ध नेपालको जग बसेन? एउटै उत्तर छ, देश स्वाधीन भएन। के देश स्वाधीन भयो त? देश स्वाधीन भएको भए खोइ उपनिवेशको रूपमा इन्डियामा रहेको भूभाग फिर्ता भएको? किन पारवन अधिकार नपाएको? किन दलहरू राष्ट्रियताको सवालमा एक ठाउँमा नआएको? सन् 1948मा जनतन्त्र स्थापना गरेको नेपालभन्दा सानो 1,20,540 वर्ग किलोमिटर क्षेत्रफल भएको उत्तर कोरियाले करिब 70 वर्षमा क्रान्ति सम्पन्न गरेर शक्तिशाली सेनाको निर्माण गरेर विज्ञान र प्रविधिको तीव्र विकास गरेर साम्राज्यवादको नाइके अमेरिकाले धम्की दिँदा उल्टै उत्तर कोरियाले धम्की दिन सक्छ भने वीर गोर्खालीको देश नेपालले ब्रिटिसका दास इन्डियनहरूको हस्तक्षेप सहेर कहिलेसम्म दास बनिरहने? Kim Il Sung, Kim Jong Il र किम जोङ उन तीनजना शासकले उत्तर कोरियालाई शक्तिशाली देश बनाउन सक्दा 70 वर्षमा कतिजना शासकहरूले नेपालमा शासन चलाए? देशभक्त नेता देशले किन पाएन? नेपाललाई शक्तिशाली बनाउने मार्गचित्र किन ल्याएन? दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।